साथीहरू, रिडान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल फागुन 7 गते बुधबार गोरखापत्रमा प्रकाशित सम्पादकीय ल्याएर आएका छौँ। सम्पादकीय यस प्रकार रहेको छ। ऐतिहासिक दिनको गौरव। वर्षभरि सबै दिनका आफ्नै विशेषता हुन्छन्, तर समान छैनन्। कुनै कुनै दिनले समाजलाई आमूल परिवर्तनको युग सन्देश दिइरहेका हुन्छन्। नेपालको सन्दर्भ फागुन 7 गतेको विशिष्ट महत्त्व छ। यही दिन 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भयो। इतिहासको निकै लामो कालखण्ड अर्थात् 104 वर्ष जहानिया राणा शासनको निरङ्कुश तन्त्र यही दिन समाप्त भयो। फागुन 7 गते एकाएक आएको थिएन। अनेक सपुतले यो दिन ल्याउन प्राणको आहुति दिएका थिए। विक्रम सम्वत 1997मा जनचेतनाका संवाहक चारजना नेपाली महान युवा सपुत धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई राणा शासनले ज्यान लिएको थियो, मृत्युदण्ड दिएको थियो। त्यो क्रूर परिघटनाले देशमा राजनीतिक सन्नाटा छायो। तथापि त्यसबेलादेखि नै राणा शासनप्रति अझ व्यापक बनेको असन्तुष्टिलाई समयक्रमले विकास गर्दै लग्यो। फलस्वरूप नेपाली काङ्ग्रेसले राणा विरुद्ध सशस्त्र क्रान्ति संस्थागत गर्न सक्यो। राजा त्रिभुवनले जनताको त्यो क्रान्तिलाई साथ दिएसँगै 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना सम्भव भयो। नेपाली जनताको मुहारमा प्रजातन्त्रको त्यो उज्यालो किरणले हरेक नागरिकलाई आफ्नो हक अधिकार खोज्ने ऐतिहासिक सुअवसर प्राप्त भयो। नेपाली जनताको मुहारमा प्रजातन्त्रको त्यो उज्यालो किरणले हरेक नागरिकलाई आफ्नो हक अधिकार खोज्ने ऐतिहासिक सुअवसर प्राप्त भयो। निरङ्कुश तन्त्र विरुद्ध सफलता हासिल भएको त्यो फागुन 7 गते नेपालका तमाम परिवर्तनको मूल जग भएर रहेको छ। जन्मदै जन्नेल हुने राणाशाहीमा सामान्य जनतालाई शिक्षाको कुनै हक थिएन। साक्षरताको दर नै लगभग 1.5-2% थियो। परिवर्तनले दिएको शिक्षाको हककै विस्तारित स्वरूपले देशमा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाका लहर फैलिन सक्यो। राजनीतिक परिवर्तनका अनेक अवयव पार गर्दै पहिलो जननिर्वाचित सरकारले काम थालेको 18 महिनामै देश 2017 साल पुस 1 गते फेरि निरङ्कुशताको अर्को कठोर 3 दशक भोग्न बाध्य भयो। रात जति नै अन्धकार भए पनि उषाको किरणले त्यसलाई निर्मूल नै गर्ने हो भने झैँ 2036 सालपछि देशमा बिस्तारै जनचेतनाले 46 सालको परिवर्तन सम्भव भयो। देशमा प्रजातन्त्र पुनर्स्थापना भयो। 46 सालको परिवर्तनपछि नेपालले संसदीय प्रजातान्त्रिक प्रणालीलाई फराकिलो आयामका साथ अभ्यास थाल्यो। अर्थतन्त्रका आधारभूत संरचना निर्माण हुँदै गए। शिक्षा र स्वास्थ्य क्षेत्रमा देशले फराकिलो फड्को मार्न थाल्यो। तर पनि राजनीतिक अस्थिरता र अशान्तिको अनेक षड्यन्त्रबाट देशले मुक्ति पाउन सकेन। संवैधानिक राजतन्त्रको अभ्यासमा असन्तुष्ट राजतन्त्र फेरि निरङ्कुश फणा उठाउन दाउमा रहेछ। त्यसै अवस्थाले 2061 साल माघ 19 को राजा ज्ञानेन्द्रको तानाशाही अवतरण भएपछि देशमा परिवर्तनको नयाँ आयाम विकास गर्नै पर्ने बाध्यता भयो। निरङ्कुशताको काल रात्रि सधैँका निम्ति चिर्न नेपाली जनताले फेरि सङ्गठित आन्दोलन गर्नै पर्ने अवस्था आयो। इतिहासको अनुभवकै आधारमा 2062-63 सालको आयामिक जनआन्दोलनमा देश हुमियो। नेपाललाई नयाँ गणतान्त्रिक युगमा प्रवेश गराउने त्यस जनआन्दोलनले नेपाललाई संविधान सभाबाट आफ्नो संविधान आफै लेख्ने ऐतिहासिक अवसरतर्फ अग्रसर गराउन सफल भयो। अनेक कठिन घडी पार गर्दै देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न 2072 सालमा संविधान सभाबाट नयाँ संविधान बन्न सक्यो। भनिन्छ, पेरिस एकै दिनमा बनेको होइन। कुनै पनि मुलुक बन्नका निम्ति आधारभूत संरचना विकास हुँदै जानुपर्छ। नयाँ संविधानले युगौँदेखि केन्द्रीकृत संरचनाको काठमाडौँकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत गरेको छ। सङ्घीयताको नवीन अभ्यासले देशमा 3 तहको सरकार स्थापना गरेको छ। सङ्घ, 7 प्रदेश र 753 स्थानीय सरकार गरी देशमा 761 सरकार संवैधानिक सीमाभित्र व्यापक विकेन्द्रीकृत शासन व्यवस्थामा अभ्यासरत छन्। आवधिक निर्वाचनले नेपाली नागरिकलाई आफ्नो सरकार आफै निर्माण गर्ने युगहीन अवसरमा अभ्यस्त गराउँदै लगेको छ। यी सबै श्रृङ्खलाबद्ध राजनीतिक आन्दोलनको मूल जग भने त्यही 2007 साल फागुन 7 गते रहेको छ। यी सबै परिवर्तनको मूल लक्ष्य नेपाली जनताको लोकतान्त्रिक अधिकारको पूर्णता हो। समृद्ध आर्थिक तथा सामाजिक सुव्यवस्था संस्थागत नहुँदासम्म राजनीतिक अधिकारको अभ्यासले पूर्णतया सार्थकता पाउन सक्दैन। आर्थिक समृद्धिको अब्बल चाहना भए पनि नेपाली जनताले अझै पनि त्यो सपना सार्थक बनाउन सकेका छैनन्। 3 तहकै सरकारले नेपाली जनताको समृद्ध चाहना सार्थक बनाउन अझै कठिन मेहनत गर्नै पर्नेछ। त्यसैबाट फागुन 7 को गौरव अझै उँचो बनाउनेछ।